सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गत एनटिभी न्युजको कार्यक्रम गण्डकी स्वास्थ्य सरोकारको यो पहिलो भागमा यहाँहरूलाई स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखरासँगको सहकार्यमा निर्माण भएको यो कार्यक्रम अब हामी पाक्षिक रूपमा एनटिभी न्युज च्यानलबाट प्रसारण गर्छौं। कार्यक्रममा हामी गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले आम नागरिकको स्वास्थ्यका क्षेत्रमा गरेका कामहरूलाई समेट्नेछौँ। आम मानिसको स्वास्थ्य सेवासँग जोडिएका विषयमा उनीहरूकै प्रत्यक्ष सहभागिता, सेवाको प्रभावकारिता र संविधान प्रदत्त नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य सेवामा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले खेलेको भूमिकाका बारेमा हामी यहाँहरूलाई कार्यक्रम मार्फत जानकारी गराउनेछौँ। संविधानले मौलिक हकका रूपमा व्याख्या गरेको निशुल्क आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवालाई गण्डकी प्रदेशका सबै स्वास्थ्य संस्थाहरूबाट आम नागरिकको पहुँचमा पुर्याउन स्वास्थ्य मन्त्रालयले गरेका उदाहरणीय एवं अनुकरणीय कामलाई हामी यो कार्यक्रम मार्फत यहाँहरूमाझ पस्कनेछौँ। प्रदेशमा विशेषज्ञ र विशिष्टीकृत सेवा विस्तार गर्न गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले चालेका पछिल्ला कदमहरू कार्यक्रम गण्डकी स्वास्थ्य सरोकारको नियमित विषयवस्तु हुने नै छन्। स्वास्थ्य क्षेत्रका उपलब्धिहरू हासिल गर्न सङ्घ र स्थानीय सरकारबीच समन्वय र सहकार्य बढाउन गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले निरन्तर गरिरहेका प्रयासहरू पनि हाम्रो कार्यक्रमको नियमित खुराक बन्नेछ। यसका अतिरिक्त गण्डकी प्रदेशका दूरदराजका बस्तीहरूमा स्वास्थ्य सेवाको अवस्था, गरिब र असहायहरूको स्वास्थ्यमा पहुँच, विकट क्षेत्रमा पुगेर सेवा दिइरहेका स्वास्थ्य कर्मीहरूको अनुभव र योगदानका विषयहरूलाई पनि हामी कार्यक्रममा उठान गर्नेछौँ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका नियमित गतिविधिहरू र जनस्वास्थ्यको चासो एवं मन्त्रालयले सेवाग्राही लक्षित जारी गरेका जनचेतनामूलक सूचना तथा कार्यक्रमहरूलाई हामीले गण्डकी स्वास्थ्य सरोकारमा जोड्नेछौँ। अतः आजको कार्यक्रममा भने हामी गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले पछिल्ला 100 दिनमा हासिल गरेका उपलब्धिहरूलाई विस्तृतमा चर्चा गर्नेछौँ।
नेपालको सङ्घीय शासन प्रणाली अनुरूप स्वास्थ्य सेवाको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहमा रहेको छ। जसअनुसार गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशवासीको स्वास्थ्य समस्याहरूलाई पहिचान गरी समाधान गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन स्वास्थ्य योजनाहरू अघि सारेको छ। यी योजना मार्फत हासिल गरेका उपलब्धिहरूलाई गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले विशेष कार्यक्रम मार्फत सार्वजनिक गरेको हो। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले मन्त्रालयको नेतृत्व सम्हालेको 100 दिनमा नीतिगत तथा कानुनी सुधार योजना अन्तर्गत गोर्खाको आँपीपल अस्पताल र बागलुङको बुर्तिवाङ अस्पताललाई स्तरोन्नति गर्नेदेखि आयुर्वेद अस्पतालहरूमा गरिएको सुधार र अस्पताल व्यवस्थापन मार्फत सेवाग्राहीलाई पुगेको सहयोगको बारेमा जानकारी गराउनुभयो।
गण्डकी प्रदेशको स्वास्थ्यको क्षेत्रमा नीतिगत सुधार, कानुनी सुधार र संरचनागत सुधार, यी तीनवटा क्षेत्रहरूमा सुधार गर्नुपर्ने मैले देखेँ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर 100 कार्ययोजनाहरू म मन्त्री भएर शपथ खाएको 28 दिनको दिन मैले सार्वजनिक गरेको थिएँ। गण्डकी आयुर्वेद औषधालय कास्की र धौलागिरी आयुर्वेद औषधालय बागलुङलाई स्तर उन्नति गरी गण्डकी आयुर्वेद अस्पताल र धौलागिरी आयुर्वेद अस्पताल कायम गरेर सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न सैद्धान्तिक सहमति समेत प्राप्त भई कार्य अगाडि बढिरहेको छ। आँप पिपल अस्पताल गोर्खा र बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्र बागलुङलाई गण्डकी प्रदेश सरकारको निर्णयबाट स्तर उन्नति गरी आँपपिपल अस्पताल र पूर्तिबाङ अस्पताल कायम गरेर बजेट तथा कार्यक्रम सम्बन्धित कार्यालयमा पठाउने व्यवस्था हुनुका साथै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न सैद्धान्तिक सहमति समेत प्राप्त भई कार्य अगाडि बढेको छ। गण्डकी प्रदेश निजामती सेवा ऐन नियमावलीलाई स्वास्थ्य क्षेत्र मैत्री हुने गरी संशोधन गर्नका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष सिफारिस गरिएको छ। नेपाल सरकारबाट छात्रवृत्ति प्राप्त चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको पदस्थापन र सरुवा सम्बन्धी मापदण्ड 2081 तयार गरी लागू गरिएको छ। प्रदेश मातहतका सबै अस्पतालहरूका फार्मेसीहरूको सुदृढीकरणका लागि अस्पतालको परिसरमा अस्पतालको आफ्नै फार्मेसी मात्र सञ्चालन गर्ने निर्णय गरिएको छ।
मन्त्रालयले संस्थागत क्षमता विकासको काममा पनि यो अवधिमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। स्वास्थ्य मन्त्रालयले लमजुङ, धौलागिरी र गोर्खा अस्पतालमा सघन उपचार कक्ष ICU सञ्चालन गर्नेदेखि मनाङ बाहेक प्रदेश सरकार मातहतका सबै अस्पतालहरूमा आँखा, दाँत र फिजियोथेरापी सेवा विस्तार गरेको छ। स्वास्थ्य मन्त्रालयले सर्ने र नसर्ने दुवै खाले रोगको उपचारमा सेवाग्राहीको पहुँचलाई वृद्धि गरी प्रभावकारी रूपमा उपचार सेवा उपलब्ध गराएको छ।
चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रम समयमै सम्पन्न गर्न मातहतका सबै निकायहरूको मासिक कार्ययोजना बनाई कार्यान्वयनमा लगिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा प्रदेश समानीकरणतर्फ 9.68%, सङ्घ सशर्ततर्फ 9.93% गरी समग्रमा 9.74% वित्तीय प्रगति हासिल गरिएको छ। सङ्क्रामक तथा सरुवारोग अस्पतालमा बिमा मार्फत जनरल सेवा विस्तार गर्नको लागि थप विशेषज्ञ जनशक्ति कन्सल्टेन्ट मेडिकल जनरलिस्ट एकजना, कन्सल्टेन्ट स्त्रीरोग विशेषज्ञ एकजना, कन्सल्टेन्ट बालरोग विशेषज्ञ एकजना र कन्सल्टेन्ट हाड जोर्नी विशेषज्ञ एकजनाको दरबन्दीको व्यवस्थापन गरिएको छ। क्षयरोगका बिरामीहरूको पहिचान गरी उपचारको दायरामा ल्याउन समुदाय स्तरमा AI जटित एक्सरे प्रयोग गरी जोखिम समूहका 4892 जनाको स्क्रिनिङ गरी 69 जना नयाँ क्षयरोगका बिरामीहरू पत्ता लगाइएको छ। सोही अवधिमा थप 15 जना औषधि प्रतिरोधका बिरामी समेत पहिचान गरिएको छ। विभिन्न नसर्ने रोगको समुदाय स्तरमा परीक्षण गरी समयमै निदान गर्ने गरी स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिएको छ। क्यान्सर उपचार सहायता कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट उपलब्ध हुने सहायता रकमका अलावा गण्डकी प्रदेश सरकारबाट थप रु 1 लाख रकम उपलब्ध गराउने गरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल काठमाडौँ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र निजामती कर्मचारी अस्पताल मिन भवन काठमाडौँसँग सम्झौता गरी कार्यक्रम विस्तार गरिएको छ।
त्यसो त मन्त्रालयले मातृ, नवजात तथा शिशु स्वास्थ्य सेवामा पनि थप सुधार गरेको छ। सुत्केरी महिलालाई हेलिकप्टरबाट उद्धार गर्नेदेखि प्रदेशभरिका गर्भवती महिलाहरूको मोबाइल मार्फत नै दर्ता गरी रेकर्ड राख्ने र आमा तथा शिशुको स्वास्थ्य अवस्था अनुगमन गर्ने विद्युतीय प्रणाली मन्त्रालयले सञ्चालनमा ल्याएको छ।
प्रदेश सरकार मातहतका 12 अस्पतालमा सेवाग्राहीको चाप अनुसार जनशक्ति व्यवस्थापन र थप सेवा प्रवाह गर्नको लागि 264 जना प्राविधिक जनशक्ति थप गरिएको छ। गण्डकी प्रदेशभित्र सरकारी 9वटा र निजी 6वटा गरी जम्मा 15वटा स्वास्थ्य संस्थाहरूबाट 775 जना बिरामीहरूले डायलासिस सेवा प्राप्त गरिरहेका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 10,269 पटक डायलासिस सेवा प्रवाह गरिएको छ, जसबाट बिरामीहरूको 8,21,52,000 बचत भई स्वास्थ्यमा हुने व्यक्तिगत खर्च घटेको छ। धौलागिरी, गोर्खा, बेनी, लमजुङ, मध्यबिन्दु र दमौली अस्पतालमा मनोसामाजिक विमर्शकर्ताको व्यवस्था गरी मनोसामाजिक विमर्श सेवा प्रदान गरिएको छ। मनाङ र मुस्ताङ अस्पतालमा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म विस्तारित OPD सेवाको सुरुवात गरिएको छ। साथै वर्षको पहिलो त्रैमासिकमा अस्पतालहरूबाट गत वर्षको सोही अवधिको भन्दा थप 41,395 जना बिरामीहरूले सेवा लिएका छन्। अस्पतालहरूको सर्जरी सेवालाई थप विस्तार र व्यवस्थित गरिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सेवालाई प्रदेशको रणनैतिक स्थानहरूमा विस्तार गर्न नक्साङ्कन गरिएको छ। 34 मनाङ, मुस्ताङ, पर्वत र मध्यबिन्दु अस्पतालको निर्माणाधीन भवन चालु आर्थिक वर्षमै सम्पन्न गरी सेवा प्रवाहमा प्रयोग गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिन समन्वय गरिएको छ। गण्डकी प्रदेशका सबै स्वास्थ्य संस्थाहरूबाट नियमित खोप सेवा अटुट रूपमा सञ्चालनका लागि आपूर्ति व्यवस्थापन भइरहेको छ।
अर्कोतर्फ गुणस्तरीय जनस्वास्थ्य सेवा प्रवाह अन्तर्गत एन्टिबायोटिक सेन्सिटिभिटी एनालाइसिस गर्नेदेखि आत्महत्या रोकथाम सचेतना अभियान र विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने काम पनि सँगसँगै अघि बढेको छ।
गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले आगामी दिनमा स्वास्थ्य क्षेत्रमा गर्ने काम र सेवाग्राहीको सुविधाका लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको सहकार्यलाई पनि निरन्तरता दिइरहेको छ। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मासँग जनस्वास्थ्य क्षेत्रमा सरोकार राख्ने विभिन्न कार्यक्रमहरूका बारेमा संक्षिप्त कुराकानी गरेका छौँ। गण्डकी प्रदेशका 11वटै जिल्लामा स्वास्थ्य मन्त्रालयले जनशक्ति व्यवस्थापन तथा सेवा प्रभावका क्षेत्रमा गरेका कामका बारेमा सचिव डाक्टर शर्मा भन्नुहुन्छ।
हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ हामीले स्वास्थ्यको सेवाहरू बढी सन्तुलित रूपमा वितरण गर्न सकेको छौँ, डिसेन्ट्रलाइज गर्न सकेको छौँ। यहाँलाई मैले जानकारी गराउँ, स्वास्थ्य नै यस्तो क्षेत्र हो, खास गरी गण्डकी प्रदेशको अवस्थालाई हेर्ने हो भनेदेखि हामीले प्रत्येक जिल्लामा हस्पिटलहरू चाहिँ स्थापना गरेको छौँ, आयुर्वेद स्वास्थ्य केन्द्रहरू स्थापना गरेको छौँ र जिल्ला जनस्वास्थ्य कार्यालयहरू कार्यरत छन्। यसरी कार्यरत हुने क्रममा चाहिँ खालि जिल्लाको सदरमुकाममा मात्रै स्वास्थ्य सेवा पुर्याउने मात्र नभइकन हामीले ती जिल्ला स्थित हाम्रा स्वास्थ्यका कार्यालयहरूले स्थानीय तहको चाहिँ स्वास्थ्यका कार्यक्रमहरूलाई सहजीकरण गर्ने, सबलीकरण गर्ने र सहायता निश्चित गर्ने कार्यक्रमहरू भइराखेको अवस्था चाहिँ छ। स्वास्थ्यको चाहिँ संरचनागत विकासको रूपमा हेर्ने हो भनेदेखि हाम्रा स्वास्थ्य गण्डकी प्रदेशका 11वटै जिल्लाको 11वटै हस्पिटलहरू, जिल्ला स्थित अस्पतालहरूमा अहिले योग्यता पुगेको प्रमुखहरू हुनुहुन्छ। 11वटै स्वास्थ्य कार्यालयहरू जसलाई हामीले जनस्वास्थ्य कार्यालयको रूपमा पनि चिन्ने गर्छौँ, त्यहाँ चाहिँ जनस्वास्थ्य प्रमुखहरू हुनुहुन्छ योग्यता पुगेको र सबै आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा आयुर्वेदका विज्ञहरू हुनुहुन्छ। र यसरी खालि जनशक्तिको हिसाबले मात्रै होइन, हामीले चाहिँ कार्यक्रमिक हिसाबले पनि विशेष कार्यक्रमहरू सञ्चालन गरेको छौँ। लागत प्रभावी कार्यक्रमको रूपमा हेर्ने हो भनेदेखि एउटा महत्त्वपूर्ण कार्यक्रम हेमोडायलासिस, जुन हामीले सामान्यतया चलन चल्तीको भाषामा डायलासिस भन्ने गर्छौँ। किडनीको जुन किडनी फेल भइसकेपछि हेमोडायलासिस सेवा प्रत्येक व्यक्तिले जसको दुइटै किडनी फेल भएको छ उहाँहरूले किडनीको चाहिँ यो सबलीकरणको लागि अथवा किडनी फेल भइसकेपछि हेमोडायलासिस गर्नुपर्छ। त्यो अवस्थामा हामीले हप्ताको कम्तीमा 2 पटक गर्नुपर्छ। अहिले मैले यहाँलाई जानकारी गराउँ, अहिले प्रत्येक दिन प्रत्येक हप्ता 791 जना व्यक्तिले गण्डकी प्रदेशमा फ्रीमा हेमोडायलासिस सेवा लिइराख्नु भएको छ। यो गण्डकी प्रदेश सरकारको चाहिँ जिम्मेवारी हो, यो गण्डकी प्रदेश सरकारको यो प्रण हो कि हामीले यो डायलासिसबाट जुन परिवारको चाहिँ आर्थिक रूपमा चाहिँ तबाह हुने अवस्था आएको छ त्यसलाई चाहिँ भरथेक गर्नको लागि गण्डकी प्रदेश सरकारले विशेष निर्णय गरेको छ। र निर्णय मात्रै होइन, निर्णयलाई कार्यान्वयन गर्नको लागि चाहिँ 16वटा चाहिँ डायलासिस सेन्टरहरू, युनिटहरू चाहिँ कार्यान्वयनमा ल्याएको छ, जसले 791 जनाले चाहिँ अहिले सेवा लिनुभएको छ। लागत प्रभावीको रूपमा कुराकानी गर्दाखेरि हामीले यो सेवा व्यवस्थित गर्नको लागि वर्षको गण्डकी प्रदेश सरकारले 12 करोड रुपियाँ लगानी गर्छ। तर पब्लिकलाई जो सेवाग्राही हुनुहुन्छ 791 जनालाई चाहिँ हामीले सेवा दिने क्रममा कम्तीमा 90 करोड रुपियाँ उहाँको पकेटको जुन पैसा खर्च हुन्थ्यो त्यसलाई हामीले चाहिँ जिरोमा ल्याएको छौँ। र अहिले हाम्रो योजनाको हिसाबले हेर्ने हो भने 133 जना चाहिँ अहिले पर्खिराख्नु भएको छ, जसलाई 2 महिना पछाडि सेवा चाहिन सक्छ, 4 महिना पछाडि चाहिन सक्छ र त्यो अनुसारको हामीले प्लान गरिराखेका छौँ। र लागत प्रभावीको रूपमा हेर्ने हो भनेदेखि हामीले गण्डकी प्रदेश सरकारले हामी प्रत्येक घर घरमा गएर जहाँ जोखिममा परेको चाहिँ गर्भवतीहरू छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अकालमा मर्न दिनबाट बचाउनको लागि गण्डकी प्रदेश सरकारले कुनै जिल्ला भन्दैन, कुनै पालिका भन्दैन, कुनै गाउँ भन्दैन, जहाँ ज्यान जोखिममा छ गण्डकी प्रदेश सरकार हेलिकप्टर लिएर हाम्रो नानीहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई, यो जोखिममा परेको बुहारीहरूलाई चाहिँ ल्याएर हामीले फ्रीमा उपचार गराएर आते जाते हेलिकप्टर फ्रीमा गराउने र जाने क्रममा पनि 20,000 रुपियाँ चाहिँ निःशुल्क दिएर पठाएको छौँ। त्यस्तै अर्को लागत प्रभावी रूपमा हेर्ने हो भनेदेखि हाम्रो गण्डकी प्रदेश सरकारको भलै पर्स सानो छ, तर हामीले क्यान्सर रोग लागेको बिरामीहरूलाई चाहिँ प्रत्येक व्यक्तिलाई हस्पिटलमा गराएको उपचारलाई हामीले चाहिँ भर्ती गर्नको लागि चाहिँ हामीले गण्डकी प्रदेश सरकारले 1 लाख रुपियाँ प्रत्येक व्यक्तिलाई चाहिँ दिने कार्यक्रमहरू गरेको छ। यसरी हामीले चाहिँ यो क्यान्सर सेवाको कुरा, हेमोडायलासिसको कुरा, एयरलिफ्टका कुरा काम गरेको छौँ र यी समग्र कामलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ स्वास्थ्य सेवामा विद्युतीयकरण, डिजिटाइजेसन इन हेल्थ भनेर चाहिँ हामीले विशेष अभियान सुरु गरेको छौँ।
गण्डकी प्रदेश अन्तर्गतका सबै अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई प्रविधि मैत्री बनाउँदै लगिएको र डिजिटल रेकर्ड राख्ने तथा सूचना प्रवाह गर्ने काममा गण्डकी प्रदेश, सङ्घ र अरू प्रदेशका स्वास्थ्य मन्त्रालयका लागि मोडल बनेको छ भन्नुहुन्छ सचिव डाक्टर शर्मा।
यो डिजिटाइजेसन इन हेल्थ भनेर जुन मैले अगाडि भनेको थिएँ, हामीले विभिन्न फ्रन्टमा स्वास्थ्यमा डिजिटाइजेसन गर्न सुरु गरेको छौँ। हामीले उदाहरणको लागि हाम्रो 11वटै जिल्लामा भएका सबै हस्पिटलहरूमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम सुरु गरेको छौँ। त्यसको अर्थ के हो भनेदेखि हस्पिटलमा बिरामी जो जचाउन जानुहुन्छ उहाँले आफ्नो रेकर्डहरू सबै अब डिजिटल फर्मेटमा चाहिँ त्यहाँ इन्ट्री हुन्छ। उहाँले त्यो अब औषधिको पर्चा बोकिराख्नुपर्ने, एक्सरेको ढड्डा बोकिराख्नुपर्ने त्यो अवस्था हुँदैन। उहाँले चाहिँ त्यो नम्बर चाहिँ युनिक नम्बर लिएर गएर उदाहरणको लागि लमजुङमा जचाएको बिरामीले त्यो युनिक नम्बर लिएर गएर बेनीमा जचाउनु भयो भने, म्याग्दीमा जचाउनु भयो भनेदेखि त्यो नम्बरले सबै रेकर्डहरू त्यहाँ पाइन्छ र त्यो बिरामीको तहमा रेकर्डहरू पाउने मात्रै होइन, हामीले चाहिँ एक दिनमा प्रत्येक दिनमा चाहिँ कुन कुन बिरामी आउनुभयो, कति बिरामी आउनुभयो, कुन नेचरको बिरामी आउनुभयो, कुन कुन सेवा लिनुभयो त्यहाँको, अनि आर्थिक पाटोको रूपमा हेर्ने हो भनेदेखि आर्थिक व्यवहार के के भयो, ट्रान्ज्याक्सनहरू के के भयो, कति रकम उठ्यो भन्ने कुरो, आर्थिक सुशासन, सेवामा सुशासन र चाहिँ यो रेकर्डिङमा चाहिँ भरपर्दोपना र विश्वासिलोपना चाहिँ हामीले सुरु गरेका छौँ भनेदेखि अर्को यहाँलाई मैले जानकारी गरौँ, म्याटर्नल ट्र्याकिङ सिस्टम जुन गण्डकी प्रदेशमा एक वर्षभरिमा मोटामोटी 41,000 गर्भवतीहरू हुनुहुन्छ, उहाँहरूलाई गर्भवती भएको थाहा हुनासाथ हामीले ट्र्याक गर्छौँ, त्यो सिस्टम बनाएको छौँ। अनि उहाँहरूले 8 पटक गर्भवती जाँच गर्नको लागि चाहिँ उहाँलाई फलोअप गराउने, अटोमेटिक मेसेजहरू पठाउने, सन्देशहरू पठाउने र उहाँलाई जानकारी गराउने र त्यो जुन अन्तर्क्रिया छ त्यो अन्तर्क्रियामा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय स्वास्थ्यकर्मी र हस्पिटललाई सँगै जोडेर चाहिँ उहाँको गर्भावस्थालाई सुरक्षित बनाउने, अपेक्षित बनाउने र चाहिँ यो सुत्केरी हुने क्रममा चाहिँ उहाँलाई सहजीकरण गर्ने, कुन हस्पिटलमा सुत्केरी गराउने भन्ने प्लान गर्नलाई सहजीकरण गर्ने, प्लस सुत्केरी भइसके पछाडिको जुन एकदमै क्रिटिकल अवस्था हुन्छ 3 महिनासम्मको, त्यो अवस्थालाई सुरक्षित बनाउनको लागि फलोअपको सिस्टमलाई सुरक्षित गर्नको लागि चाहिँ हामीले त्यो काम गरेको छौँ भनेदेखि यस्तै डायलासिसको केसहरू कति छन् भनेर अहिले मैले मेरो टेबलमा यहाँ डायसबोर्डमा हेर्न सक्छु कि अहिले 791 जनाले सेवा लिइराख्नु भएको छ, 133 जना पर्खिराख्नु भएको छ र चाहिँ हामीले हरेक कुरा चाहिँ डिजिटाइज गरेको छौँ। उदाहरणको लागि क्यान्सरको चाहिँ उपचार गर्ने जुन हामीले 5वटा हस्पिटलमा, भरतपुरमा, भक्तपुरमा, वीर हस्पिटलमा, पाटनमा, नागरिक अस्पतालमा जुन सेवा लिइराख्नु भएको छ गण्डकी प्रदेशको नागरिकहरूले, कुन व्यक्तिको नाममा कति खर्च भयो भनेर हामीले यहाँ हेर्न सक्छौँ। त्यो सबै डिजिटाइज फर्ममा चाहिँ हामीले एउटा औँलाको टुप्पामा चाहिँ सबै जानकारी लिने। त्यो मात्रै नभएर हामीले यो अभियानमा गण्डकी प्रदेश सरकार स्थानीय तहमा चाहिँ सहकार्य गरेको छ। हामी स्थानीय तह र प्रदेश सरकार सँगै मिलेर काम गरेको छौँ। उदाहरणको लागि 650 भन्दा बढी स्थानीय स्वास्थ्य संस्थामा हाम्रो electronic health management information system हामीले सुरु गरिसकेको छौँ, ट्रेनिङ दिएको छौँ र त्यहाँ अहिले यो 650 भन्दा बढी जुन मैले भन्दैछु ती संस्थाहरूमा अहिले यति बेला चाहिँ यो समयमा कति बिरामी हेरियो, कुन कुन नेचरको बिरामी आयो भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। त्यति मात्रै होइन, ती तत्त स्वास्थ्य संस्थामा आपूर्तिको अवस्था कस्तो छ, औषधिको अवस्था, उपकरणको अवस्था के छ, मौज्दात के छ, कुन औषधि सिद्धिन लागेको छ भन्ने कुरो जानकारी हुन्छ। त्यो अनुसार योजना गर्ने र सहजीकरण गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर हामीले एउटा होइन, दुईवटा होइन, कम्तीमा 8वटा विशेष डिजिटाइजेसनको चाहिँ फर्मेटमा चाहिँ काम गरेको छौँ। यो काम गराई इभन सङ्घीय सरकारलाई पनि एउटा सहजीकरण हुने गरी चाहिँ हामी सहकार्य गरेको छौँ। सङ्घीय सरकार हामी साथमै बसेर चाहिँ गण्डकीले चाहिँ एउटा पाइलट विकास गर्छ र त्यसबाट लर्न गरेको एउटा मोडल क्रिएट भइसकेपछि हामी अरू प्रदेशमा पनि जान्छौँ भनेर चाहिँ सङ्घीय सरकारको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, अतिरिक्त सचिवज्यूहरू, महानिर्देशकज्यूहरू हामी सँगै राखेर हामीले जे गरेको छौँ उहाँसँग हामी सँगै यो काम गर्छौँ र चाहिँ एउटा उन्नत एउटा मोडल बनाएर देशव्यापी रूपमा चाहिँ यसलाई यो विस्तार गर्ने क्रममा हामी छौँ।
मन्त्रालयले सेवा प्रभावका अतिरिक्त स्थानीय पालिका र सङ्घीय सरकारको बीचमा समन्वयकारी भूमिका निर्वाह गर्दै समग्र स्वास्थ्य प्रणालीलाई सुधार गर्न पहल गरिरहेको भनाई डाक्टर शर्माको छ।
हाम्रो प्रयास, हाम्रो गिभेन जुन रिसोर्स छ, गिभेन अवस्था छ, त्यसमा चाहिँ सङ्घीयताको हाम्रो जुन तहगत जुन एउटा लाइन छ त्यो लाइनलाई वास्ता नगरेर पनि हामीले विशेष सहजीकरण, समन्वय र एकमनापन चाहिँ क्रिएट गर्न सकेको छौँ। यसको लागि खास गरी केन्द्र सरकारको चाहिँ लिडरसिप, प्रदेश सरकारको लिडरसिप र स्थानीय तहको चाहिँ लिडरसिप विशेष जिम्मेवार हुनुहुन्छ र यो एउटा इन्भाइरोमेन्टमा हामीले काम गरेको छौँ। यो भन्दै गर्दा हामीले चाहिँ स्वास्थ्यमा केही सुधार गर्नुपर्ने कुराहरू डेफिनेटली छन्। संरचनागत रूपमा, पोलिसीगत रूपमा हेर्ने हो भनेदेखि हाम्रा कार्यक्रमहरू जसरी पहिलोको अवस्थामा सङ्घीयता आउनुभन्दा अगाडि स्वास्थ्यका कार्यक्रमहरू जसरी एउटा एक बढी भर चाहिँ यो कार्यक्रमहरू हुन्थ्यो, प्लानिङको हिसाबले कुराकानी गर्दाखेरि स्थानीय तहमा अनि प्रदेशमा, सङ्घमा एउटै एउटै फर्मेटमा आउनुपर्ने कता कता यो दोहोरोपना परेको चाहिँ देखिएको अवस्था चाहिँ जरुर हो। त्यसमा चाहिँ सङ्घीयताको इन्भाइरोमेन्टमा स्वास्थ्यको चाहिँ संरचना, स्वास्थ्यको सेवा र जनशक्तिको चाहिँ व्यवस्थापनलाई अबको यो 5-6 वर्षको अनुभवको हिसाबले पनि हामीले यसलाई फरक हिसाबले जनमुखी हुने, बढी प्रभावकारी हुने, बढी विद्युतीय हुने हिसाबले चाहिँ यसलाई परिमार्जित गर्नुपर्छ, रिडिफाइन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लर्निङ छ।
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले गरेका विभिन्न कामहरूको बारेमा चर्चा गर्यौं। यो हाम्रो पहिलो कार्यक्रम हो। एनटिभी न्युजको कार्यक्रम गण्डकी स्वास्थ्य सरोकारमा स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले दिनुभएको शुभकामना सन्देश पनि आज हामीले कार्यक्रममा समेटेका छौँ।
गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले नेपाल टेलिभिजन मार्फत गण्डकी स्वास्थ्य सरोकार कार्यक्रमको सुरुवात गरेको छ। यो कार्यक्रम मार्फत प्रदेशवासीले प्रदेशको स्वास्थ्य सम्बन्धी जानकारी प्राप्त गर्नुका साथै स्वास्थ्य सचेतना अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आशा र विश्वासका साथ कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
हवस् त, कार्यक्रम गण्डकी स्वास्थ्य सरोकार आजलाई यति नै। हाम्रो यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गत नेपाल टेलिभिजनको डिजिटल प्लेटफर्म फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबाट हामी सम्पूर्ण गण्डकी स्वास्थ्य सरोकार टिमलाई बिदा दिनुहोस्। नमस्कार।